नमस्ते दर्शकबिनहरू, यहाँहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानल ड्रिम्स इन्टरटेनमेन्ट टिभीमा स्वागत छ। दर्शकबिनहरू, फिल्मी अपडेट दिने क्रममा आज हामीले प्रदीप खड्का अभिनीत चलचित्र रोजको अपडेट लिएर आएका छौँ। नेपाली कथानक चलचित्र रोज कहाँ र कहिले आउँदैछ कन्फर्म डेटका लागि हाम्रो भिडियो अन्त्यसम्म हेर्नुहोला र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै फिल्मी जानकारीहरू सबैभन्दा पहिला थाहा पाउन चाहनुहुन्छ भने छेउमै रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। गोपीकृष्ण आरोही इन्टरटेनमेन्ट र उद्धव पौडेल प्रेजेन्ट निराग पौडेलको नेपाली कथानक चलचित्र रोजमा प्रदीप खड्का, मिरुना मगर, प्रतिमा आर्यल राणालाई मुख्य भूमिकामा हामी हेर्न सक्छौँ। यस चलचित्र 2018 को लभ स्टोरी सस्पेन्स मुभी हो। एकदमै सुपरहिट भनिएको यस चलचित्रले सिनेमा हलमा ठिकठाकै व्यापार गर्यो। यस चलचित्रको गीत सङ्गीतलाई भने दर्शकबिनहरूले अत्याधिक रूपमा मन पराउनु भयो।
हैन काँडा काँडै बाटो हिँडौला, सम्म हैन डाँडा डाँडै पनि चढौला।
दर्शकबिनहरू, नेपाली कथानक चलचित्र रोज सिनेमा हलमा हेर्न छुटाउनु भएको छ भने या प्रदीप खड्काको अभिनय यस चलचित्रमा हेर्न चाहनुहुन्छ भने अब चाँडै यस चलचित्र आइफ्लिक्स एपमा आउने भएको छ। हजुर, यही आउने शुक्रबार जनवरी 1 नेपाली डेट अनुसार पुस 17 गते आइफ्लिक्स एप मार्फत यस चलचित्र हेर्न सक्नुहुन्छ। यस एप डाउनलोड गर्न छुटाउनु भएको छ भने आजै डाउनलोड गर्नुहोला र आफूलाई मन परेको नेपाली कथानक चलचित्रहरू हेर्नुहोला। यस एपको लिङ्क हामीले तल डिस्क्रिप्सनमा राखिदिएका छौँ, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। पक्कै पनि हाम्रो यो भिडियोलाई एक लाइक दिनुहुन्छ भन्ने विश्वासका साथ हामीले यो भिडियो बनाएका छौँ। आशा छ तपाईँलाई हाम्रो भिडियो मन पर्यो होला। यदि मन पर्यो भने हाम्रो भिडियोलाई लाइक गर्नुहोला, आफ्नो साथीभाइलाई सोसल मिडियामा सेयर गर्नुहोला र तपाईँहरूले अब चाँडै हेर्न चाहेको मुभीको नामहरू पनि हामीलाई कमेन्ट गर्नुहोला। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै फिल्मी जानकारीहरू सबैभन्दा पहिला लिनका लागि छेउमै रहेको बेल आइकन पनि दबाउनुहोला। हवस् त आजलाई यति नै। नेपाली चलचित्रहरू हेर्दै गर्नुहोला, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोला। यस्तै फिल्मी जानकारीहरू लिएर हामी चाँडै आउने नै छौँ। त्यतिन्जेलका लागि मलाई पनि बिदा दिनुहोला। धन्यवाद।
चाहना मनमा उडाइ ल्यायो कि।